पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरुन्तै गिरफ्तार गर्न माओवादी सांसदको माग। के गिरफ्तार पर्लान् त पूर्व राजा ज्ञानेन्द्र शाह? सहकारी बचत अपचलन गरेको आरोपमा सहकारीका पूर्व अध्यक्षसहित नेकपा एमाले र नेपाली कांग्रेसका यी नेता पक्राउ परे। पोखरा विमानस्थलबारे संसदीय समितिमा छलफल थालियो। बलेवा मालढुङ्गा खण्ड स्तरोन्नति गरिँदै ऊर्जा राज्यमन्त्री गर्जुवाले लिए पद तथा गोपनीयताको शपथ। केआईआईटी विद्यालय पठाउन बन्द गर्न सांसदहरूको माग। प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणबारे समितिलाई अनिवार्य जानकारी गराउनु पर्ने व्यवस्था गरौँ। माधवकुमार नेपाल दलित विकास विधेयक ल्याउन माग। प्रधानमन्त्री केपी ओली समक्ष प्युठानको विकासको निम्ति बजेट व्यवस्थापन गर्न सांसद थापाको आग्रह। यस्ता छन् मन्त्री परिषदले गरेका पछिल्ला निर्णय। अस्पतालको भवन निर्माणमा 1 करोड 84 लाख रुपैयाँ भ्रष्टाचारको आरोपमा 9 जना विरुद्ध मुद्दा दर्ता। संसदले उठाएको प्रश्नको जवाब दिन मन्त्रीहरूलाई राष्ट्रिय सभा अध्यक्षको रुलिङ। सहकारी नीति पुनरावलोकन गर्नुपर्नेमा जोड। सचिव शर्मालाई नै प्राधिकरण अध्यक्षको जिम्मेवारी। खोटाङ 4 जना नागरिकता प्रदान गर्न राईको आग्रह। द्वन्द्व पीडित संस्थाका प्रतिनिधिलाई ओलीले भने हिंसात्मक राजनीतिबाट हामी पनि पीडित छौँ, न्याय र परिपूर्ण दिन्छौँ। एमाले संघको साझेदारीको विकल्प खोज्नुपर्छ भन्ने पक्षमा छैनौँ, गगन कुमार थापा। यस्ता छन् मन्त्री परिषद बैठकका 29 निर्णयहरू। राष्ट्रिय सभा सदस्यले भने केआईआईटी विद्यालयमा पठाउन बन्द गरौँ। प्रधानमन्त्री समक्ष खम बहादुरले लिए राज्य मन्त्रीको शपथ। नेपाली विद्यार्थी मारिएपछि संसदहरूले भने केआईआईटीमा विद्यार्थी पठाउन बन्द गरौँ, त्यहाँ विद्यार्थीहरूको निर्मम हत्या भएको छ। लेखा समितिको बैठक बस्दै पोखरा एयरपोर्टको भ्रष्टाचार सम्बन्धी प्रतिवेदनमा छलफल हुने। सहकारी सवाल सम्बोधन गर्न 7 सदस्यीय संयन्त्र गठन। प्रधानमन्त्रीसँग द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिको ध्यान आकर्षण। केआईटी विद्यालयमा विद्यार्थी पठाउन बन्द गर्नुपर्नेमा सांसदहरूको माग। के बन्द होला त विद्यार्थी पठाउन? के हुँदैछ नेपालमा? शिक्षकलाई दिनदहाडे खुँडा हान्ने विद्यार्थी पक्राउ। शिक्षकलाई दिनदहाडे हानियो खुँडा। नागढुङ्गा नौबेसे सडक 10 दिनको लागि बेलुकीमा बन्द रहने। प्रतिकूल मौसमले उडान प्रभावित भएर एयर विमान बनारस डाइभर्ट भयो। परिवार नै सबै सहकारी ठगीमा पूर्व अध्यक्ष खनाल पक्राउ परे। यस्ता छन् शिक्षकहरूका माग सम्बोधन गर्न मन्त्री परिषदले गरेका निर्णयहरू। कक्षा 12 को परीक्षामा 73 वर्षीय छात्राको सहभागिता। रविन्द्र मिश्र र दुर्गा परसाईलाई आज अदालतमा उपस्थित गराइँदै के छुटलान् त दुर्गा परसाई र मिश्र? तीनकुने घटनामा संलग्न दिनेश महतो सहित 6 जनाले हिरासतबाटै कक्षा 12 को परीक्षा दिँदै। सरकारले समयमा निर्णय नगर्दा प्रश्नको भारी बोक्नु पर्यो। महामन्त्री थापा 2 करोड बचत अपचलन गरेको आरोपमा पातालग्गा सहकारीका पूर्व अध्यक्ष पक्राउ परे। भिजिबिलिटी कमजोर हुँदा उडान प्रभावित बन्यो काठमाडौँमा। र रवि लामिछानेको तर्फबाट सर्वोच्चमा निवेदन सच्याउन अर्को निवेदन। एनआरएनए विवाद रोचक मोडमा। सत्ता पक्षबाटै दुई अध्यक्ष। नेपाल कम्पोस्ट सचेतना सप्ताह मनाइँदै प्रतिकूल मौसमले हवाई उडान प्रभावित भएपछि कहिलेदेखि खुल्ला त उडान? परराष्ट्र मन्त्रीको सक्रियतामा फुट्यो एनआरएनए। काङ्ग्रेस टिकट महेश श्रेष्ठ सर्वसम्मत अध्यक्ष चयन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै उत्सवको मुडमा घुमी घुमी हिँडेको टिप्पणी गरेका छन्। आफूले गर्ने सरकारको आलोचना प्रधानमन्त्रीलाई असफल बनाउने उद्देश्यले नभएको पनि उनले बताएका छन्। महामन्त्री थापाले प्रधानमन्त्रीको आलोचना गर्ने क्रममा भिड ताप्ने ताप्के नताप्ने गरेको भनेर टिप्पणी गरेका छन्। आफूहरू भिड र प्रधानमन्त्रीलाई ताप्केको संज्ञा दिँदै उनले भनेका छन्, हामी चाहन्थ्यौं प्रधानमन्त्रीज्यूले युद्धस्तरमा काम गरून्। युद्धस्तरको अर्थ के फरक हुन्छ वैज्ञानिक नै फरक हुन्छ। त्यसलाई यति धेरै परिणामको भोक हुन्छ, चिन्ता डर हुन्छ, उसले अरू कुनै पनि सुविधा प्रयोग गर्दैन, त्यसैले सोध्छ, फोकस हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामीहरूमा छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने तापके पुरै उत्सवको मुडमा छ, आनन्द छ, घुमी घुमी हिँडेको छ, प्राथमिकतामा पनि छैन। उनले प्रधानमन्त्रीले आफूसँग वर्षौंसम्म समय उपलब्ध छ भन्ने जस्तो ठानेको समेत टिप्पणी गरेका छन्। जे मन लाग्छ बोलेको छ, कता कता हिँडेको छ थाहा छैन, वर्षौंसम्म समय उपलब्ध छ भनेको जस्तो ठानेको छ थापाले भनेका छन्। अघिल्ला प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार जस्तै अहिलेको सरकारले पनि ढिलासुस्ती गरिरहेको आरोप लगाएका छन्। हिजो प्रचण्डको सरकार सफल बनाउन खोजियो, तर भिड ताते तापके तातेन के गर्ने उनले प्रश्न गर्दै भनेका छन्। ठ्याक्कै अहिले पनि त्यस्तै भइराखेको छ। उनले आफूहरूमा जस्तो छटपटाहट जिम्मेवारी बोकेकाहरूमा नभएको सरकारको आलोचना गर्ने गरेको प्रश्न आएका छन्। उनले भनेका छन्, मैले बेलामा राख्ने प्रश्नहरू सरकार असफल बनाऊ भनेर त्यसलाई न्याकौँ भनेर होइन, आफूले प्रश्न गर्दा कतिपयलाई असहज लागे पनि केपी शर्मा ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहेको उनले बताएका छन्। त्यस्तै तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको माइक्रो म्यानेजमेन्ट पूर्व राजा ज्ञानेन्द्र शाहले मिलाएको दावी गर्दै सांसद भुवन बहादुर सुनारले तुरन्त गिरफ्तार गर्न माग गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तुरन्त गिरफ्तार गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आइतबार बसेको बैठकको शून्य समयमा बोल्दै उनले सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारमा ढिलाइ गरेको भनेर प्रश्न उठाएका छन्। चैत्र 15 गते तिनकुनेमा उत्पात मचाउने घटनाको माइक्रो म्यानेजमेन्ट मिलाउने ज्ञानेन्द्र शाहलाई तुरन्त गिरफ्तार गर्नुपर्ने थियो। सरकारले अहिलेसम्म के हेरेर बसेको छ उनले प्रश्न गरे। सरकारले किन ढिलासुस्ती गरिरहेको छ? पूर्व राजा शाहलाई कारबाहीको दायरामा ल्याउन उनले आग्रह गरेका छन्। गत 15 चैत्रमा तिनकुनेमा निर्णायक आन्दोलन भनेर राजतन्त्र पक्षधरको प्रदर्शन गरेका थिए। हिंसात्मक भएको प्रदर्शनमा दुईजनाको ज्यान गएको थियो। निजी सम्पत्ति, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र, सवारी साधन र सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। सञ्चार माध्यमका कार्यालयमा समेत तोडफोड र आगजनीको प्रयास भएको थियो। यस्तो कार्यको माइक्रो म्यानेजमेन्ट पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको माओवादी सांसद सुनारले दावी गरे। यसकारणले पूर्व राजा ज्ञानेन्द्रलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनले आग्रह गरेका छन्। त्यस्तै राजावादी आन्दोलनको क्रममा पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र, साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का लगायतलाई रिहा गर्न माग गर्दै जारी गरेको रिले अनसनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष विक्रम पाण्डेले ऐक्यबद्धता जनाएका छन्। रिले अनसनप्रति समर्थन जनाउन प्रतिनिधि सभा सदस्य समेत रहेका पाण्डे आइतबार ललितपुरको जाउलाखेलमा पुगेका हुन्। राजावादीले आयोजना गरेको रिले अनसनमा सहभागीलाई पाण्डेले भेटेर आस्थाको बन्दीहरूको रिहाई गर्नुपर्ने र मानवाधिकारको सम्मान गर्नुपर्ने बताएको राप्रपाका नेता निरञ्जन थापाले बताएका छन्। रिले अनसन तेस्रो दिनमा प्रवेश गरेको छ। आयोजकले जनाए अनुसार सरकारले झुटा मुद्दामा थुनामा राखेको अवस्थाका बन्दी नछुटेसम्म अनसन जारी रहनेछ। झुटा मुद्दामा सरकारले राप्रपा नेता मिश्र लगायतलाई फसाउन खोजेको अनसनकारीहरूको भनाइरहेको छ।
त्यस्तै प्रतिकूल मौसम।
मौसमका कारणले मुलुकको उडान प्रभावित भएको छ। लगातारको वर्षाले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशका विभिन्न विमानस्थलको उडान प्रभावित भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। विमानका प्रवक्ता रिन्जी शेर्पाका अनुसार मौसम खराब तथा कम भिजिबिलिटीका कारणले आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। बिहान इनरुट वेदरका कारणले अन्तर्राष्ट्रियतर्फ जजिरा एयरको विमान भारतको बनारस डाइभर्ट हुनुका साथै आन्तरिक बुद्ध एयरको पर्वतीय उडान माउन्टेन फ्लाइटको विमान डाइभर्ट भएको उनले जानकारी दिए। रामेछापबाट लुक्ला 19 समिट र तारा एयरको विमान लुक्लाको खराब मौसमका कारणले डाइभर्ट भएका छन्। वर्षा रोकिएसँगै काठमाडौँ विमानस्थलसहित काठमाडौँको बाहिरीका क्षेत्रमा विमानस्थलबाट सामान्य रूपमा विमान सञ्चालन भइरहेको प्रवक्ता शेर्पाले जानकारी दिए। दुर्गम क्षेत्रका विमानस्थल केही उडान अवरुद्ध भएका छन् भने नेपाल वायुसेवा निगमको काठमाडौँ थामाखर्क गन्तव्यको उडान पनि डाइभर्ट भएको उनले बताए। काठमाडौँ उपत्यकामा आज बिहानदेखि हल्का वर्षा भएको थियो। अहिले काठमाडौँ आसपासका क्षेत्रमा सामान्यतः मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहँदा काठमाडौँ सहित देशका केही पहाडी भागमा हल्का वर्षा भइरहेको महाशाखाद्वारा जारी बुलेटिनमा उल्लेख गरिएको छ। बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको पनि आंशिक प्रभाव रहेकाले वर्षा गराएको महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने र कोशी लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका हिमाल तथा पहाडी भूभागमा केही स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष द्वन्द्व पीडित विभिन्न संस्थाका प्रतिनिधिले सङ्कटकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मागसहित ध्यान आकर्षण पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबारको भेटमा द्वन्द्व पीडित देवी खड्कासहित प्रतिनिधिहरूले सिफारिस समितिले आफूहरूसँग परामर्श नगरेको र विश्वासिलो वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। ध्यान आकर्षण पत्रमा दलीय भागबण्डा नभई निष्पक्ष एवं पीडितले विश्वास गर्न सक्ने व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्यमा सिफारिस हुनुपर्ने माग गरेका छन्। सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बमोजिम दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठन गरेको समितिले प्राप्त आवेदक मध्येबाट संक्षिप्त सूची प्रकाशन गरिसकेको छ। प्रधानमन्त्री ओलीले आफूले द्वन्द्वकालदेखि नै शान्तिको पक्षमा स्पष्ट कुरा राख्दै आएकाले अहिलेको सरकारका पालामा गठन हुने आयोग र यसका प्रक्रियामा अविश्वास नगर्न आग्रह गरे। राजनीतिक असमझदारीका कारणले यो प्रक्रिया लामो लिएको स्पष्ट गर्दै बलात्कार जस्ता मानवता विरोधी जघन्य अपराधलाई कानुनी कटघरामा उभ्याउन सजाय दिएर छान्ने तथा पीडितको न्याय र परिपूर्ण दिएर छान्ने उद्घोष गरेका छन्। मलाई पीडितहरूसँग खेल्नु, छक्क्याउनु र अल्मल्याउनु छैन। सङ्कटकालीन न्यायलाई टुङ्गोमा दिशामा जाउँ भन्ने मेरो मात्र ध्यान हो। प्रधानमन्त्री ओलीले भने द्वन्द्वमा प्रत्यक्ष संलग्न नहुँदा नहुँदै पनि मेरो पार्टी नेकपा एमाले पनि एक प्रकारले पीडित पार्टी हो। शान्तिका पक्षमा लाग्दा लाग्दा लाग्दै हाम्रा नेताहरूलाई पनि अमानवीय रूपमा मारिएको छ। समग्रमा भन्ने हो भने हिंसात्मक राजनीतिबाट हामी सबै पीडित छौँ। त्यति बेलाको द्वन्द्वरत र पक्ष र सरकार माओवादी पनि पीडित छन्, पीडक पनि त्यहीँभित्र छन्, देशमा पीडित छन्। यस्ता अवश्रृङ्खला सधैँका लागि रोकौँ भन्ने हाम्रो प्रयास हो। यी प्रक्रियामा नआत्तिएर धैर्यतापूर्वक असल, सही र परिणाम ल्याउनका निम्ति एक भएर लाग्न म आग्रह गर्दछु। भेटको अवसरमा प्रधानमन्त्रीका मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल पनि सहभागी भएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणको बारेमा अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनु पर्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय सभाका सांसदले भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने माग गरेका छन्। साथै उनले त्यहाँ जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुनेमा उनले जोड दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकको आकस्मिक समयमा उनीहरूले KIIT विद्यार्थी असुरक्षित भएको, एकपछि अर्को छात्रको श्रृङ्खलाबद्ध मृत्युले विद्यार्थीको सुरक्षाको प्रत्याभूति नभएको भन्दै NOC रोक्न सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका लागि NOC दिने प्रक्रिया रोक्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद मदन कुमारी शाहले KIT का लागि NOC रोक्न माग गर्दै अभिभावकलाई पनि सचेत हुन आग्रह गरिन्। जनता समाजवादी पार्टीका मोहम्मद खालिद, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंह र नेपाली काङ्ग्रेसका कृष्ण बहादुर रोकायाले KIT मा नेपाली विद्यार्थी मृत्युबारे छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्न सरकार निरन्तर पहल गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादीकी सांसद गंगा कुमारी बेलबासी र नेपाल कम्युनिस्ट पार्टी एमालेको सुमित्रा विशीले पनि घटनाको छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री खम बहादुर गर्जुवाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित शपथ ग्रहणको कार्यक्रममा राज्यमन्त्री गर्जुवाले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। त्यस अवसरमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, मन्त्री परिषदका सदस्य, सरकारका उच्चपदस्थ अधिकारी लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको सिफारिसमा यही वैशाख 17 गते संसद गर्जुवालाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यस्तै गत 15 चैत्रमा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र र उक्त प्रदर्शनका जनकमान्डर कहलिएका दुर्गा परसाई विरुद्ध अनुसन्धान नसकिएको भन्दै प्रहरीले समय थपका लागि आज अदालतमा उपस्थित गराउने तयारी गरेको छ। 14 वैशाखमा 7 दिनको हिरासत राखेर अनुसन्धान गर्न भन्दै दिएको म्याद आज सकिँदैछ, तर सोही अवधिमा अनुसन्धान नसकिएको भन्दै पुनः अनुमति माग्न अदालतमा उपस्थित गराउन लागि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। उनका अनुसार आज उनीहरूलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइनेछ। तीनकुनेमा भएको राजावादी समर्थकको प्रदर्शनका जनकमान्डर तोकिएका परसाई विरुद्ध कर्तव्य ज्यानसहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, संगठित अपराध र राज्यद्रोहको कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै मिश्रलाई राज्यद्रोह र संगठित अपराधको मुद्दा चलाइएको छ। मिश्र 15 चैत्रमा पक्राउ परेका थिए भने परसाईलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। मिश्रसँगै पक्राउ परेका राप्रपा सांसद धवल शमशेर राणालाई भने प्रहरीले स्वास्थ्यका कारणले 2 साता अगाडि नै छाडिसकेको छ। त्यस्तै फेरि केही दिन यता परेको वर्षाका कारणले मुलुकभर राजमार्ग मध्ये 5वटा राजमार्ग सवारी साधन सञ्चालनमा अवरोध भएको छ। प्रहरीका अनुसार वैशाख 21 गते बिहान 10:30 बजेसम्म दुई राजमार्ग पूर्ण रूपमा बन्द रहेका छन् भने 3वटा राजमार्ग एकतर्फी सञ्चालनमा आएका छन्। कान्ति लोकपथ अन्तर्गत ललितपुरको बागमती गाउँपालिका बगुवामा पर्ने सडक पूर्ण रूपमा बन्द छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको पूर्वको विनय त्रिवेणी गाउँपालिकामा पर्ने सडक पनि पूर्ण रूपमा अवरुद्ध रहेको छ। पृथ्वी लोकमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ सडकको कृष्ण भिरमा पहिरोका कारणले बाटो बन्द भएकोमा अहिले एकतर्फी रूपमा सुचारू भएको छ। अरनिको राजमार्गमा पर्ने सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको कोपलाङको सडक अविरल वर्षाका कारणले एकतर्फी सञ्चालनमा छ। उक्त सडकमा सानो सवारी मात्र आउने जाने गरेका छन्। यस्तै बाढीका कारणले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको विनय त्रिवेणी गाउँपालिका विनय खोलामा बाढी आउँदा बाटो एकतर्फी मात्र सञ्चालन भएको छ।
यस्तै सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। वैशाख 17 गते बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकको 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। बैठकले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिको सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएकाले निजको सट्टा उक्त समितिको पूर्व गभर्नर मध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने निर्णय गरेको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सम्प्रेषण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताए। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षार्थ खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकहरूलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली संस्कृति गर्ने निर्णय समेत गरेको प्रवक्ता गुरुङले जानकारी दिए। यस्तै जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटोल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट माग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।